आज आमाको मुख हेर्ने दिन, विश्वका सबै आमाहरूलाई ह्याप्पी मदर्स डे। अहिले हेर्नुहोस् त, हाम्रा बजारहरू कसरी तात्दै छन्, हैन? हिजो मात्रै काठमाडौँ केही ठाउँहरूमा गएको, गाडी पार्किङ गर्ने ठाउँ छैन, सामान किन्नको लागि सित्तैमा बाँडे जस्तो गरी लाइनमा बस्नुपर्ने हुन्छ। र हामी हाम्रै आमालाई खुसी राख्नको लागि अवसर पायौँ भने के गर्दैनौँ? सायद हामीले यो विश्व नै किनेर हाम्रो आमालाई दिन्छौँ होला है। अहिले त गाउँ सहर सबै आमालाई खुसी बनाउनको लागि तातेको छ, हैन? हामी भावनात्मक रूपमा चुर्लुममा डुबेका छौँ र आज आमा हुनेहरूले, आमा नहुनेहरूले हामीले एकैसाथ आमालाई सम्झेका छौँ र आमाको महान गुणगान गाइरहेका छौँ। र हामीले सामाजिक सञ्जालमा हेरौँ, पत्र पत्रिकामा हेरौँ अथवा आपसी छलफलमा पनि कुरा सुनौँ, सबैको स्वर एउटै छ, आमा तिमी छौ र हामी छौँ। र यो संसारको सत्य पनि हो। र यो सत्यलाई आज मार्केटले यसरी हामीलाई एउटा दास बनाइदिएको छ कि हामी मार्केटको पछाडि लाग्दै भएभरका चिजहरू किनेर आमालाई सकेसम्म खुसी बनाउने प्रयत्न गर्दैछौँ। आज एक दिनको लागि आज हामी यसरी भावनात्मक रूपमा जुटिरहँदा हामीले आमाको अर्को पक्षलाई पनि सम्झन जरुरी छ। सायद हामीले एउटा आपसी एउटा छलफल र ज्ञानको अभावको कारण यो एउटा तथ्यलाई हामीले बिर्सेका छौँ भने कति लाखौँ आमाहरू हामीलाई जन्माइसके पछाडि कहिल्यै पनि उनीहरूको जीवनमा खुसी फर्केको छैन। कति आमाहरू हामीहरूलाई बच्चामै राख्दै सुइसाइडको बाटो रोजेका छन् र कति आमाहरूले बच्चा जन्माइसके पछाडि एउटा निराश हतोत्साह बन्दै आत्महत्याको बाटो रोजेका छन् र कति आमाहरूको जीवन बच्चालाई जन्माइसके पछाडि अन्धकारमा गएको छ। ती पक्षहरू हामीले देख्न त समाजमा देखेका छौँ, तर त्यसको बारेमा कहिल्यै पनि त्यो के होला, किन मेरी आमा मलाई जन्माइसके पछाडि यसरी कहिल्यै पनि खुसी हुन सकेकी छैनन्, अथवा किन मेरी आमा मलाई जन्म दिइसके पछाडि अथवा मलाई गर्भमै हुँदाको बेलादेखि एउटा अनौठो खालको बेखुसी र बेचैनीसँग बाँचिरहेकी छन्। हो, हामी त्यसको लागि दोषी छैनौँ, किनभने भर्खर हामी जन्मेको बेलामा आमामा देखिने परिवर्तनहरूको लागि बच्चा दोषी छैनौँ, तर हामी ठुलो भइसके पछाडि कमसेकम हामीले त्यो पक्षलाई पनि बुझ्न जरुरी छ। सायद हामीले त्यो आमाभित्रको खुसी, आमाभित्रको त्यो बेचैनी, आमाभित्रको त्यो छटपटावटलाई हामीले बुझ्न सक्यौँ र त्यसलाई समाधानतिर लान सक्यौँ र आमालाई एउटा नयाँ र स्थायी खुसी दिन सक्यौँ भने सायद हामीले आमालाई एउटा पूजा गर्नुको सार्थकता त्यहाँनिर हुन्छ होला। मैले आज माता तीर्थ औँसीको सन्दर्भ पारेर गर्न खोजेको कुरा आमाहरूमा देखिने जुन पोस्टपार्टम डिप्रेसनको कुरा छ। हामीहरू जुन हरेक आमाहरूले बच्चा गर्भमा रहँदा र बच्चा जन्माइसके पछाडिको जुन एउटा सामाजिक, उनीहरूको शारीरिक र मनोवैज्ञानिक जुन एउटा परिवर्तनको कारण आमाहरूमा एउटा बेचैनी, एउटा निराशता, एउटा छटपटावट, एउटा होपलेसनेसको जुन एउटा अनुभव आमाहरूमा देखिन थाल्छ, ती कुराहरू कहिलेकाहीँ ठुलो एउटा सामाजिक दुर्घटना, पारिवारिक दुर्घटनाको कारण पनि बन्न सक्छ। त्यो पक्षहरूको बारेमा हामीले आज पनि चर्चा गर्नु जरुरी छ, भोलि पनि चर्चा गर्नु जरुरी छ, हरेक दिन त्यो पक्षहरूको बारेमा बुझ्नु जरुरी छ। र त्यसले नै भोलि आमालाई गरिने जुन एउटा आमाको मुख हेर्ने दिनको सन्दर्भ हो, त्यसले अझ सार्थक बनाउनेछ। हाम्रो जस्तो गरिब देशहरूमा बुझ्नुपर्ने कुरा के छ भने झन्डै 20% आमाहरू जो बच्चा जन्माउने एउटा प्रक्रियामा रहेका हुन्छन् अथवा बच्चा जन्माइसकेका हुन्छन्, त्यस पछाडि उनीहरूमा एक खालको नैराश्यता, त्यसलाई जसलाई पोस्टपार्टम डिप्रेसन भनिन्छ, त्यो देखा पर्छ। र उनीहरूले हाम्रो जस्तो देशमा त झन्डै 99% आमाहरूले कहिल्यै पनि त्यो समस्याबाट उपचार नै पाउँदैनन्, किनभने हामीलाई थाहा नै हुँदैन कि आमाहरूले त्यो खालको समस्या पनि विकास गरिरहेका हुन्छन्। जब आमाहरू आफै एउटा डिप्रेसनमा जान्छन्, उनीहरू आफै एउटा ठुलो नैराश्यता, हैन, एउटा हिनताबोधको एउटा भावनाबाट गुज्रिन थाल्छन्, तब हामीले विचार गरौँ ती आमाहरूले आफ्नो बच्चालाई कसरी राम्रोसँग पालन पोषण गर्न सक्छन्, त्यो बच्चा कसरी स्वस्थ बनेर ऊ चाहिँ हुर्किन सक्छ। अझ कति दुःखदायी केसहरूमा त हजारौँ आमाहरूको एउटा अकालमा मृत्यु हुन्छ। उनीहरूले एउटा बच्चाप्रति एट्याच भनौँ न, उसले आफू बच्चासँग त्यो भावनात्मक रूपमा जोडिन नसकेर उनीहरूले आत्महत्याको बाटो लिन पुग्छन् र बच्चाहरूले सधैँभरि त्यो आमा गुमाउन पुग्छन् र आमाले एउटा निराश बन्दै जीवनप्रति सबैतिर अन्धकार देख्दै एउटा मृत्युको बाटो रोज्छिन्। यो नेपाली समाजको लागि एउटा ठुलो समस्या हो। विभिन्न अध्ययनहरूले पनि देखाएको छ कि पोस्टपार्टम डिप्रेसन महिलाहरूमा आत्महत्याको सबैभन्दा ठुलो कारण हो। अहिले पनि हामीले धेरै कुराहरू आपसी छलफलमै गऱ्यौँ भने धेरै बच्चाहरू जन्मिसके पछाडि लाखौँ आमाहरूले जीवनमा खुसीको अनुभूति गर्न सकेका छैनन्। यो गरिबीको कारणले मात्र हुने होइन हो, त्यसमा धेरै सामाजिक आर्थिक कारणहरू छन् होइन। आमाहरूले बच्चा जन्माउने समयमा र बच्चा जन्माइसके पछाडि जुन पाउनुपर्ने सामाजिक सपोर्ट हो त्यो पाएन भने उनीहरूमा त्यो पोस्टपार्टम डिप्रेसनको विकास हुनसक्छ र त्यो ट्रेजेडीले उनीहरूलाई जीवनभरि उनी र उनको बच्चालाई, उनको परिवारलाई सताउन थाल्छ। र हामीले एउटा गरिबीभन्दा माथि उठेर हेऱ्यौँ भने पनि कहिलेकाहीँ एउटा सबै हिसाबले सम्पन्न सक्षम महिलाहरूमा पनि यो समस्या देखा परेको छ। हामीले उदाहरणको लागि डाक्टर आर्जु राणा देउवाले होइन बारम्बार एउटा पत्र पत्रिकाहरूमा उहाँले आफ्नो पोस्टपार्टम डिप्रेसनको कुरा गर्नुभएको छ। उहाँ जस्तो एउटा शैक्षिक रूपमा होइन एउटा शिक्षित, एउटा PhD scholar मान्छे र आर्थिक रूपमा सामाजिक हैसियतमा पनि एउटा सम्पन्न महिलाले पनि आफ्नो छोरा जन्माइसके पछाडि झन्डै एक वर्षसम्म पोस्टपार्टम डिप्रेसनको शिकार हुनु पर्यो। र उहाँले मलाई भन्नुभएको थियो, सायद म साइकोलोजीको विद्यार्थी हुँदैन थियो भने जगन्नाथ मैले आत्महत्या पनि गर्न सक्थेँ अथवा मेरो जीवन सधैँभरि डिसेबलिङ अवस्थामा जान सक्थ्यो। हामीले त्यसै गरी हाम्रो एकजना सेलिब्रिटी डाक्टर होइन जो एउटा अभियन्ता पनि हुनुहुन्छ, डाक्टर अरुणा उप्रेती, उहाँले पनि बारम्बार पत्र पत्रिकाहरूमा लेख्ने बोल्ने काम गरेर राख्नुभएको छ कि हामीले महिलाहरूमा हुने पोस्टपार्टम डिप्रेसनलाई अन्डर एस्टिमेट नगरौँ, यो ठुलो समस्या हो र यसले मलाई पनि सतायो। उहाँ आफै एउटा चिकित्सक हुँदा हुँदै पनि उहाँले त्यो समस्या खेप्नु पर्यो भने हामीले इन जनरल एउटा गरिबी, एउटा अभाव होइन, जहाँ बच्चा जन्माउनको लागि 2 दिन डोकोमा आमालाई लिएर जानुपर्छ, त्यो ठाउँको सिचुएसन के होला, ती आमाहरूले कसरी एउटा स्वस्थ जीवन बाँच्न सक्छन् र त्यो आमा जब आफै बेखुसी छन् उनले आफ्नो सन्तानलाई कसरी खुसी साथ उठाउन सक्छन्, त्यो कुरा आजको दिनमा एउटा महत्त्वपूर्ण प्रश्न हो। तर पनि हामी अत्तालिनु पर्दैन, किनभने पोस्टपार्टम डिप्रेसनको समाधान छ, मान्छेहरूले उपचार पाउन सक्छन्, त्यो समस्याबाट निको हुन सक्छ र त्यसको लागि हामीलाई ज्ञानको आवश्यक छ। सबैभन्दा पहिला त हामीले महिलाहरूमा, आमाहरूमा बच्चा जन्माउने समयमा, बच्चा जन्माइसके पछाडि मनोवैज्ञानिक रूपमा विभिन्न खालका समस्याहरू हुन सक्छन् र ती समस्याहरू 2 हप्ताभन्दा अगाडिसम्म निरन्तर देखिराख्यो भने हामीले एउटा सामान्य रूपमा पनि आपसी होइन जसले अलिकति यस विषयमा बुझ्ने मान्छेहरू कोही छ भने हामीले छलफल थाल्न सक्छौँ र यो समस्यालाई आपसी एउटा छलफलबाट त्यो सहयोगको वातावरण निर्माण गरेर समाधान गर्न सक्छौँ। र कतिपय परिस्थितिमा यसलाई भोलि औषधिहरू पनि छन्, किनभने भोलि बच्चा जन्माइसके पछाडि त्यो ब्रेस्ट फिडिङ गर्ने आमाहरूले पनि खानु हुने औषधिहरू छन्। हामीले त्यो खालको जब क्राइसिस आमाहरूमा देखा पर्छ, हामीले औषधि खान हुँदैन भन्ने खालको गलत मानसिकता बोक्नु हुँदैन। आमालाई भोलि औषधिको नजिक पनि हामीले त्यो सेवामा पनि पुर्याउन सक्छौँ। तर यसको लागि हामीलाई जागरण चाहिएको छ, किनभने हामीले हाम्रा आमाहरूलाई खुसी देख्न चाहन्छौँ भने त्यो मेटेरियल रूपमा उपहार दिएर मात्र होइन कि आमाको एउटा भित्रको मनोवैज्ञानिक स्वास्थ्य, आमाको इमोसनल स्टेट अफ माइन्ड, आमाको इमोसनल हेल्थमा एउटा खुसी, स्थायी खुसी राख्नको लागि हामीले एउटा यो ज्ञानलाई बाँडेर पनि आमालाई खुसी राख्न सक्छौँ र आमाले जन्माउने बच्चालाई पनि एउटा स्वस्थ एउटा समृद्ध जीवनको लागि हामीले सहयोग गर्न सक्छौँ। सायद हामीले मदर्स डे मनाइरहँदा यो खुसीलाई पनि आपसमा बाँडौँ, आपसमा साटौँ। यो पनि एउटा आमाको मुख हेर्ने नयाँ तरिका हामीले बनाउनु आवश्यक छ।